हेलो नमस्ते। आज म तपाईहरूलाई धराने कालो बङ्गुर कसरी नाम रहन गयो भनेर केही कुरा बताउन गइरहेको छु। आज म पाखरीबास कृषि अनुसन्धान केन्द्रभित्र रहेको राष्ट्रिय बङ्गुर अनुसन्धान केन्द्र परिसरमा छु।
चाहिँ भनेको चाहिँ यही हो।
यो चाहिँ च्वाचे जातको बङ्गुर हो। यो प्योर लोकल, धेरै वर्ष पहिले गाउँ गाउँमा पाइन्थ्यो यो च्वाचे बङ्गुर। यो चाहिँ सानो जातको हुन्छ, थुथुनो यसको चाहिँ लामो हुन्छ यसरी। यस्तो यो जातको सुँगुर हो। यो खासै ठुलो पनि हुँदैन, 25-26 केजी 30 केजीसम्मको मात्रै हुन्छ।
हजुर
यो र यो चाहिँ यो वेट लिने ठाउँ हो, बङ्गुरहरूको वेट लिने।
हजुर हजुर।
एउटा लैजा, एउटा
यो चारो हो, यो च्वाचेलाई खुवाउने चारो। यो घाँस हो, यो झार हो। यो विशेष के के मिसाएर यसलाई खुवाउने गरिन्छ। र यो चाहिँ अब वेट लिँदैछौँ हामी है। उहाँ चाहिँ हाम्रो सर, राष्ट्रिय बङ्गुर अनुसन्धान केन्द्रको सर मनोज शाह सर हुनुहुन्छ। उहाँले रिसर्च गर्नुहुन्छ यहाँ।
हजुरले आफ्नो वेट लिन्छ, कति छ तपाईँ
र यो ठुलो बङ्गुरलाई हामी वेट लिन जाँदैछौँ।
ए
बिचमा कति छ
है, यसो भन्दा
त्यसभन्दा पहिले म आफ्नै वेट जोख्छु एकचोटि, यो सही छ कि छैन भनेर हेरौँ है त।
तपाईँ, कति किलो छ हेर्नुहोस् क्या,
87 नि हौ।
ठिकै छ
चाहिँ एकदम ठिक छ।
होइन?
ठिक छ, वेट एकदम करेक्ट छ।
हामी डिजिटली वेट गर्छ क्या,
डिजिटल वेट चाहिँ यस्तो हुँदो रहेछ, वेट नाप्ने।
रसायन जिरो छ।
ल अब चाहिँ सुँगुरको वेट नाप्छ यहाँ।
यो चाहिँ पाखरीबास कालो बङ्गुर भनेको चाहिँ यही हो है। यो कालो बङ्गुर यहाँ यो पाखरीबासमै उत्पादन गरिएको हो। यो कालो बङ्गुर पछि गएर धराने कालो बङ्गुरको नामले चिनिएको हो।
डोरीले बाँध, डोरीले बाँध,
तर वास्तविकता चाहिँ यो बङ्गुर चाहिँ पाखरीबासमा उत्पादन गरिएको थियो।
होइन यो बाँधौँ क्या त।
यो बाँध्नु नि यो।
दुई तिनवटा के के जातिको चाहिँ मिक्स गरेर यसलाई उत्पादन गरेको हो पहिले ब्रिटिसको पालामा।
ए माथि माथि त्यो चाहिँ होइन, हो त्यो त्यहाँ लाउनु। अझै वेट आउँदैन यसको। अनि फेरि डोरीको डोरी गरिसकेको गरिसकेको छ।
अब यसको वेट नापौँ है त। यो तर यो डोरीहरूको यो सबैको वेट काटिन्छ।
मलाई यो नम्बर दिनु तपाईँको छ ल, यो हामी डिजिटल डाटा चाहिँ तपाईँ लिन सक्नुहुन्छ होइन, 112.0।
त्यो काटिएपछि अनि प्योर नेट वेट जोखिन्छ। यसको चाहिँ अहिले 112 केजी सबै नेट वेट यसको 112 केजी रहेको छ है।
1.0 रहेछ ऊ वेट नाप्ने।
यो चाहिँ फेरि 8 महिना मात्रै भएको सुँगुर हो।
किन यो झुटै बसिरहेको छ त?
मजाले बसिरहेको छ यो।
यो यसरी बढ्छ। यो पाखरीबास कालो बङ्गुर चाहिँ छिटो बढ्ने,
लाइन छ नि दाजु?
लाइन छ, आज त छ।
त्यसको लागि चाहिँ यो विशेष बनाएको हो। र यसको विशेषता भनेको धार्मिक
यसलाई त पहिला भित्र तान्नुपर्छ, यसरी करेन्ट यति यति यहाँ
करेन्ट आउँछ,
कारणले पनि यसलाई कालो बङ्गुर नाम राखेको हो।
आउँछ नि।
किनभने यहाँका राई जातिहरू, किराँत जातिहरूले पूजाको लागि विशेष गरी
ल भयो दाजु,
एकदम चपल छ।
कालो नै बङ्गुर चाहिन्छ भन्ने
होइन त्यस्तो के भयो दाजु?
थियो। त्यही भएर यहाँ पहिले कृषि अनुसन्धान केन्द्र पहिले ब्रिटिसले चलाउँदाखेरि अनि
ल यता आउनु भयो।
यसरी चित्त हान्नुपर्ने रहेछ, यसरी चाहिँ घुमाइदिनु पर्ने रहेछ कि।
कालो बङ्गुर उत्पादन गरेको हो, पाखरीबास कालो बङ्गुर भनेर त्यसरी चिनिएको हो।
टाइट ल। ए के आइपुगेन त्यो?
र यो चाहिँ छिटो समयमा धेरै छिटो बढ्ने र
तपाईँहरूकै सुँगुर लिएर आउँछ तपाईँलाई अब चाहियो भने के
यो च्वाचेले मार्केट पाएर यहाँ पुरै केटाहरूले।
वेट हुने त्यसको विशेषताहरू चाहिँ यही हो।
च्वाचेले त
मासु पनि मिठो हुन्छ यसको।
त्यो यता
र यो झुन्ड्याउने चाहिँ किनभने यसको ब्लड चाहिँ
हुन्छ हुन्छ, नत्र फर्किँदा नि
तलबाट
ड्रेन गर्नुको लागि झुन्ड्याएको हो। उहाँ सरहरूले भन्नुहुन्छ यो ब्लड चाहिँ खानु हुँदैन भनेर, त्यही भएर यसलाई झुन्ड्याएर अनि यसको ब्लडहरू सबै निकालिन्छ।
एकछिन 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 एकछिन
र यो पाखरीबासमा तपाईँहरूले पाखरीबासे कालो
आमामामा के
112-13 किलो छ।
बङ्गुरको बच्चाहरू पनि
चिप्ली चाहिँ आएको उतापट्टि फेरि।
ओ
पाउन सक्नुहुन्छ। तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ सिधै। यहाँ हामीले फोन नम्बरहरू राखिदिएका छौँ,
अझै भएन।
अरू एकचोटि
त्यसमा तपाईँहरूले सम्पर्क गरेर
ए उल्टो झुन्डाइएछ है। ठिक छ ठिक छ,
ठिक छ।
ल टाइट गरौँ, होइन ख्याप्प हालिहाल्नु।
तपाईँहरूले बुकिङ गर्न सक्नुहुन्छ यसको बच्चाहरू, पाठाहरू।
छोडिदिनु मलाई।
ल ल ल ल, ब्लड तान्नु
आज त उता फर्काएछ, केही हुँदैन।
केही हुँदैन क्या, कुन चाहिँ त्यतिकै नदेखाउनु।
हजुर
यो चाहिँ कस्तो भने हामीले ब्लड चाहिँ कस्तो भन्दाखेरि ड्रेन गरेर, ब्लड ड्रेन गर्नलाई यो हामीले गरिरहेका छौँ। यो अनुसन्धानकै एउटा पार्ट हो यो।
हजुर चाहिँ
पाखरीबास कालो बङ्गुर जुन धराने कालो नामले चिनिन्छ, त्यसको हामी परीक्षणको केही चरणहरूमा छौँ। यो चाहिँ हामीले कामहरू भइरहेछ अहिले। होइन मसँग रहँदैन क्या, अब फेरि दुई चार दिनपछि भन्नु भएन
यो जुन अहिले मैले अगाडि भनेको थिएँ नि च्वाचे
त्यो त डराएर
भन्नु फेरि जुवा आयो।
जातको सुँगुर, अब यसको पनि वेट
किन
त्यो त अनि यो मृग जत्तिकै हुँदो रहेछ नि।
गरौँ।
लानु, यो पनि खानु लानु।
भात
टोकिन्छ
यहाँ उठा। दुईटा खुट्टामा उठ्छ होला नि।
यसको पनि फोटो ल्याऊ, बोरामा हालेको फोटो ल्याऊ।
अब यसलाई बोरामा हालेर वेट गरौँ, अप्ठ्यारो
पातेले कुदालो।
ल कति केजीको भन्नु त?
कारणले।
26 केजी। 26 किलो।
26 किलो रहेको छ यसको वेट
26 किलो रहेछ
यो
26 किलो।
चाहिँ।
च्वाचे है, यो च्वाचे।
च्वाचे। हजुर,
चौवाचे
ल
च्वाचे जातको सुँगुर
26 किलो।
त्यहाँ राख।
यो प्राय 26 किलो त्यस्तै नै हुन्छ, 26-28 किलो नै।
त्यो चाहिँ के हुँदैन भने तपाईँको हेल्दी हुँदैन होइन।
हेल्दी हुँदैन त्यो त।
त्यही भएर यो चाहिँ कसो भने यो पानीले
पानीले खुइलाको।
यो चाहिँ यहाँ चाहिँ यसरी त्यो मट्टितेल डिजेलले डढाइँदैन, यहाँ
यो चाहिँ छाला हटाउँछौँ होइन। अनि त्यसपछि अलिअलि रौँ रह्यो भने हामीले फेरि
एकै वाट
चाहिँ तातो
के गर्छौँ भने त्यो
आउँछ
पानीले यसरी खुइल्याइन्छ है, सफा गरिन्छ।
ग्यासले चाहिँ ग्यास बर्नरले पोलिन्छ क्या होइन।
सानो कुदाउनु पर्छ
अनि पोलेर चाहिँ हामीले मासु
बिस्तारै, सानो अलिक सानो अझ ठुलो
हामी पाखरीबास, यो पाखरीबास चाहिँ ब्रिटिसको टाइममा हुँदाखेरि त्यतिखेर विकास भएको क्या। तर यो नाम चाहिँ धराने भन्थ्यो, धराने होइन यो।
हजुर, धराने भनिदियो।
भन्नु कारण धराने बङ्गुर छैन, यो पाखरीबास कालो बङ्गुरलाई नै के भनेको भने धराने भनेको क्या
हो। त्यही मैले त्यही भन्नु खोजेको।
हजुर,
होइन।
ल अर्को च्वाचेको ल्याउँदैछन् हाम्रो साथीहरूले बोरामा हालेर।
च्वाचे।
च्वाचे जातको सुँगुर चाहिँ विशेष गरी यसको मासु मिठो हुने र धेरै ठुलो चाहिँ नहुने। अनि विशेष यो यहाँ पनि राखिएको छ केही जानकारीहरू, तपाईँहरूले
यसमा हामी चाहिँ कसो भने सोमबार, बुधबार र शुक्रबार काट्छौँ। यो चाहिँ
मासु बिक्री हुने दिन
भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। यो कार्यालय भयो
गाउँ ठाउँ यो।
प्राविधिक।
राष्ट्रिय बङ्गुर अनुसन्धान केन्द्र कार्यालय।
पहिले कस्तो थियो, अब अहिले मैले कोसिस गरिरहेको थिएँ
त्यस पछाडि हामी यहाँ पनि राखेका छौँ केही कुराहरू, जानकारीहरू यहाँ पनि राखिएको छ बोर्डमा,
योहरू पनि जानकारी बताइरहेको छ क्या।
हजुर,
यो चाहिँ
हेर्नुहोस् है त।
यतिमा विकास भएको होइन।
हजुर।
धराने कालो बङ्गुर प्रख्यात छ क्या।
धराने कालो बङ्गुर भनेर चिनिने तर पाखरीबासमा उत्पादन भएको हो यो कालो बङ्गुर। त्यो भिडियोलाई पज गरेर पढ्नु सक्नुहुन्छ।
कलेजबाट कुरा गर न, लिइहाल न। कलेजमा छ भने एक ल्याब लिइहाल है।
यहाँ चाहिँ हाम्रो सर मनोज शाह सरले रिसर्च गर्दै हुनुहुन्छ बङ्गुरमा। अनि अहिले हाल चाहिँ यहाँ मासुहरू पनि पाइन्छ। यो ठुलो बङ्गुर पाखरीबास कालो बङ्गुर यो काटेको छ नि, यसको मासुहरू पनि लानु पाइन्छ।
पहिले यो हटाउनु पऱ्यो दाइले।
यसरी सफा गरिन्छ है, पुरै भुत्लाहरू केही पनि नरहने गरी एकदम सफासँगले।
अनि कसरी भरे स्याम्पलमा जान्छ त्यो मासु, त्यो गराउनै पर्छ।
अनि यसलाई चाहिँ फेरि यो काटेर यत्तिकै बेचिहाल्ने होइन, यो चाहिँ 2-2.5 घन्टा 3 घन्टासम्म लगभग फ्रोजन गरिन्छ, फ्रिजमा राखिन्छ अनि मात्रै वितरण गरिन्छ है। हस् त, विशेष जानकारीहरू मैले दिइहालेँ तपाईँहरूलाई। हस् त, धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र अर्कोचोटि हामी केही कुखुरा अथवा च्वाचेहरूको विषयमा पनि केही भिडियोहरू लिएर आउनेछौँ। हस् त, धन्यवाद।